Welcome back to my YouTube channel vlog होइन गाइस। अनि आज चाहिँ हामी चाहिँ लस्सी बनाएर खानेछौँ। अब तलतिर नि काठमाडौँ केटाहरूसँग लस्सी खाइन्थ्यो, खान चाहिँ आफूले बनाएर खाइन्थ्यो बनाउनु चाहिँ, तर यहाँ चाहिँ अब अर्कै बनाएर खाने। गाउँघरमै पाउने के के अब पाउने जति पाएको जति चाहिँ मैले लिएर आएको छु। के के छ भनेपछि होइन, फर्स्ट अफ अल केरा होइन, बनाना। बनाना चाहिँ कति भनेपछि लगभग 50 रुपियाँ नै गर्छ है, यहाँ 50 गर्छ, तर हामीले अब घटाइ घुटाइ गरेर 30-40मा चाहिँ ल्यायौँ होइन। 40 रुपियाँको बनाना होइन गाइस। अनि यो चाहिँ 150को नरिवल। अनि पछि यो स्याउ चाहिँ फेरि एकदम सस्तो के, स्याउ चाहिँ 10 रुपियाँ मात्रै, किनकि डोल्पामै उम्रिन्छ, त्यही भएर 10 रुपियाँ। अनि यो अनार चाहिँ अस्ति सुर्खेत बुवा सुर्खेत गएर ल्याउनु भयो, त्यो भएर सुर्खेत ल्याएछ। हो, यो सबै डिसबाट चाहिँ हामी चाहिँ आज लस्सी बनाउने छु। अनि दही पनि रेडी छ, भैँसीको दही हो होइन। फाइनली गाइज हाम्रो सबै काम सक्यो होइन। अनि हामी चाहिँ अब होइन रेडी भइसक्यो। यो हाम्रो चाहिँ स्याउ, केरा, अनि अनार, अनि यो नरिवलहरू पनि बाँकी छ, अरू पनि बाँकी छ। अनि दही। अब मिक्सर लिएर आइज उता बहिनीले मिक्सर लिएर आउँछ,
माछा चाहिँ थुप्रो ल्याए जाला भने।
मिक्सर लिएर आउँछ। अनि मिक्सरबाट हामी बनाउने छौँ, सबै क्रिएट हुनेछ लस्सी। कस्तो हुन्छ है अब फर्स्ट टाइमको mixer lassi. Let's see how it happen होइन गाइजहरू। अनि पछि यसलाई चाहिँ
उ उ उ।
यो त यता राख त, यता राख,
यहाँनिर राख्नुपर्छ।
ए यसलाई
कता राख्नुपर्छ कि यहाँ राखेपछि।
अब हामी यसलाई क्लोज गर्नेछौँ। यसको लागि चाहिँ हामी अहिले अब यसलाई चाहिँ बन्द हामीबाट अब योबाट अब यो नचलाउने, अहिले यहाँ साइडमा राखेर फर्स्ट अफ अल हामी चाहिँ यो मिलाउने छौँ। अनि मिलाएर चट्ट लगाएर बनाएर होइन रेडी चाहिँ भइसक्यो। अब बुवालाई टक्क टेस्ट गराउनु मात्रै पाइन्छ। गाइज अब चाहिँ लस्सी खाने बेला आइसक्यो हाम्रो। ठ्याक्कै पर मान्छेलाई एक एक गिलास जति चाहिँ हुन्छ जस्तो लाग्यो मलाई चाहिँ।
मेरो कप चाहिँ सानो छ है, मलाई चाहिँ राखिदिनुपर्छ थोरै।
तल राखिदिन्छु, चिन्ता नगरेस् बुनु। खास गरी स्पेसल चाहिँ हाम्रो मम्मी बुवालाई चाहिँ खाओस् भनेर बनाएको धेरै क्या छ। यसको कप है यत्रो छ, ठुलो छ यत्रो कप, ल तल भरिहाल्दैछ सानो भएर। लिटल बिट होइन यस्तरी किसमिस, किसमिस त काजु बदाम यस्तो चाहिँ हुनुपर्ने क्या, बवाल हुँदैछ। बेसी ल ड्याड्सलाई अलिक थोरै भयो जस्तो लाग्यो। बुवालाई फोन गर्दा तेरो मोबाइलबाट
के आउने भन्ने?
फाइनली हामीले चाहिँ मैले चाहिँ लस्सी रेडी भयो गाइज।
यहाँ बोलाउँ कि?
बनाना, केरा अनि
Battery remaining 70%.
यस्तो के अब जस्तै 30 रुपियाँको केरा होइन, डोल्पामा फेरि केराको 30 रुपियाँ पर्छ। 30 रुपियाँको केरा अनि 10 रुपियाँको स्याउ, 150को नरिवल अनि अनार एउटा अनि दही गरेर हामीले यो बनाइसक्यो, क्रिएट भइसक्यो लस्सी, मिठो लस्सी। के हो साला यसकै बिजनेस खोलिदिउँ क्या हो यता डोल्पामा, त्यस्तै लागिरहेछ मलाई चाहिँ। अब बुवा मम्मीको रियाक्सन कस्तो हुन्छ अब त्यो हेर्न जानुपर्ने हुन्छ हामीले। अनि लस्सी सबै बनिसक्यो, अब बाँकी भएको स्याउहरू चाहिँ खाँदा नि हुन्छ। अब अलिकति लामो हो चाहिँ ठिक छ अरे, मिठो पनि छ अरे। यो तिनवटा बाँकी छ, मम्मी आउनु बाँकी छ। मम्मीको लस्सी लाउनु कस्तो टेस्ट गर्नु त? ठिक छ होइन? अब हामी बनाएर नि खाँदैछौँ। लास्टै मिठो लाग्यो। अब मेरो ब्लग चाहिँ यहीँ सकिन्छ आज होइन गाइस, बाई। सब्सक्राइब गर्नुहोस्, सेयर गर्नुहोस्, कमेन्ट गर्नुहोस्, जे सक्दछ सबै गर्नुहोस्। गरे नि गर्नुहोस्, नगर्नुहोस् भन्न त मान्दैन, गर्नै पऱ्यो जसरी पनि सब्सक्राइब चाहिँ है। ल सेयर, ल बाई गाइस।